आज रामनवमी, मर्यादा पुरूषोत्तम भगवान श्री रामको यादमा हामीले आजको दिनलाई समर्पित गरेका छौं। भनिन्छ यो उहाँको जन्मदिन पनि हो। रामनवमीको उपलक्ष्यमा म समस्त देशवासीहरूलाई बधाई र शुभकामना दिन चाहन्छु र भगवान रामले जुन बाटो देखाउनुभयो त्यो बाटोलाई हामी अलि अध्ययन गरौं, मनन गरौं, निधिध्यासन गरौं, चिन्तन गरौं र त्यो बाटोमा हिँडौं हामी। यो प्रेरणा पनि भगवान रामले हामीलाई प्रदान गर्नुहुनेछ भन्ने कामना पनि गर्दछु, प्रार्थना पनि गर्दछु। भगवान रामको बारेमा म आज यहाँहरूलाई कुनै कथा सुनाउँदिन, किनभने कथा कथामा असली कुरा हराउँछ। आज हामी अलिकति फरक प्रकारले रामनवमीको चर्चा गर्छौं, भगवान रामको चर्चा गर्छौं। हिन्दूहरू भन्छन् कि भगवान राम विष्णुका सातौं अवतार हुनुहुन्छ र म देख्छु कि यो यति विज्ञान सम्मत छ, यसलाई बुझ्यौं भने पनि हाम्रो जीवनमा धेरै ठुलो आध्यात्मिक प्रगति आउँछ। त्यसकारणले सबैभन्दा पहिले यो अवतारको विज्ञानलाई बुझौं। हाम्रो धर्मशास्त्रहरूले ब्रह्माण्डमा रहेका कुनै पनि कुरामा परमात्मा छ भन्ने खोज गरेर त्यही खोजलाई पस्किए। त्यसकारणले कुनै एउटै व्यक्ति मात्रै परमात्मा हुन्छ भन्ने हाम्रो शास्त्रहरू मान्न तयार छैनन्। त्यसकारणले प्रारम्भ कहाँबाट हुन्छ? जीवन जहाँबाट सुरु हुन्छ त्यही पहिलो अवतार हो। जीवन कहाँबाट सुरु हुन्छ? समुद्रबाट जीवन सुरु हुन्छ। त्योभन्दा पहिले वनस्पतिको रूपमा पनि जीवन छ, पहाड पर्वत चट्टानको रूपमा पनि जीवन छ, तर त्यो सुसुप्त रूपमा जीवन छ, देखिँदैन त्यो जीवन। अलि धड्किने जीवन, अलि चल्ने जीवन, चलायमान जीवन, जिउँदो जीवन चाहिँ समुद्रको जीवनबाट प्रारम्भ हुन्छ र त्यहाँ पहिलो जीवनको रूपमा त्यसैलाई हामीले भगवानको पहिलो अवतार मान्यौं, माछा अवतार, मत्स्य अवतार। त्यो पहिलो जीवन हो, जीवनको पहिलो रूप हो माछा। दोस्रो रूप हामीले के मान्यौं? अब समुद्रबाट बाहिर निस्किन थाल्यो, समुद्रमा पनि बाहिर थलमा पनि जो विचरण गर्न सक्छ, माछा बाहिर निस्किन सक्दैन, उसको चेतना समुद्रमा सीमित हुन्छ, उसको जीवन समुद्रमा सीमित हुन बाध्य छ। तर एउटा कछुवा, कुर्म, यो जलचर पनि हो, थलचर पनि हो। अब हामीले भन्यौं कि जीवन जब दोस्रो गियरमा जान्छ, जीवनमा जब प्रगति हुन्छ, जीवन जब नयाँ बनेर आउँछ, त्यतिखेर ऊ जलबाट बाहिर पनि आउँछ, जलमा पनि बस्न सक्छ, बाहिर पनि बस्न सक्छ, त्यस्तो खुबी हुन्छ त्यो जीवनमा। त्यही भएर हामीले दोस्रो कछुवा अवतार भन्यौं भगवानलाई, कछुवालाई पनि भगवान मान्यौं। यसको अर्थ जीवन अब दोस्रो श्रृङ्खलामा पुग्यो। माछामा जति जीवन हुन्छ त्योभन्दा बढी जीवन एउटा कछुवामा हुन्छ। अब समुद्रमा र बाहिर थलमा दुवै ठाउँमा निवास गर्न सक्ने चेतना भएको कुनै पनि प्राणीमा अझ बढी जीवन हुन्छ। अझ बढी जीवनको व्याख्या हो यो अवतारको व्याख्या, बढीभन्दा बढी जीवनको व्याख्या हो। त्यसकारणले तेस्रो अवतार हेरौँ त। अब कछुवाको सिमाना छ, बडो बिस्तारै हिँड्छ, सुस्त गतिमा हिँड्छ, बाँच्छ लामो, तर गति र त्यसको सिमाना छ। जीवन धेरै फक्रिसकेको हुँदैन, इन्द्रियहरू पनि धेरै फक्रिसकेका हुँदैनन्। त्योभन्दा माथिल्लो कोटीमा अब पशुहरू पर्छन्। त्यही भएर हामीले भन्यौँ बराह अवतार। कुर्मभन्दा माथि छ बराह अवतार। जीवन अझ बढी पाकेर आयो, जीवन अझ नयाँ रूपमा पनि आयो। अब कछुवाले जति कुरा थाहा पाउँछ त्योभन्दा बढी एउटा बराहले थाहा पाउँछ, एउटा बन्देलले थाहा पाउँछ। तेस्रो, अब हेर्नुहोस् यो जीवनको व्याख्या, जीवनको परिभाषाले अझ नयाँ रूप लिन्छ। जब बराह अवतारमा मात्रै सीमित हुँदैन जीवन, जीवन अझ जब फक्रिन्छ त आधा पशु आधा मनुष्य बनेर नरसिंह अवतार बनेर आउँछ।
नरसिंह चौथो अवतार। यसको अर्थ के हो? नरसिंह भगवान कस्ता थिए भनेर चित्र नबनाउनुस्। चित्रको पछाडि लुकेको विचित्र कुरा हेर्नुस्। विचित्रता के हो कि यहाँ अब जीवन अझ फक्रियो, मनुष्य बन्न थाल्यो जीवन। मनुष्यका पाँचवटै इन्द्रियहरू हुन्छन्। अझ अरू दुईटा नयाँ इन्द्रियको बारेमा पनि खोज भयो, एउटा सन्तुलनको इन्द्रिय र एउटा सूक्ष्म दृष्टिको इन्द्रिय, इन्ट्युटिभ सेन्सको इन्द्रिय। सातवटा इन्द्रियको हामी चर्चा गर्छौँ आज, केवल पाँचवटा इन्द्रिय मात्रै होइन। चौथो अवतारमा पशुको आधार रूप छ र मनुष्यको आधार रूप छ। पुरा मनुष्य भइसकेको छैन। त्यसकारणले अझ यो जब फक्रिन्छ जीवन, बढ्दै जान्छ जीवन, विकसित हुँदै जान्छ, त्यसपछि पूर्ण मनुष्य बन्छ, वामन अवतार। तर पूर्ण मनुष्य कस्तो बन्छ? पुड्को मनुष्य बन्छ। पुड्को भनेको कदले होइन, मनुष्यको प्रारम्भिक अवस्था हो विकासको भन्ने बुझाउँछ वामन अवतार। वामन अवतारमा अब सबै पुराना अवतारहरूलाई छोड्दै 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 हामी आयौँ र हाम्रो चेतना पनि यसै गरी विकास हुँदै आएको हो। हाम्रै चेतना पनि कुनै दिन मत्स्यको चेतना थियो, त्यहाँबाट कुर्म बन्यो, त्यहाँबाट बराह बन्यो, नरसिंह पनि बन्यो, वामन पनि बन्यो। तर हामी मध्ये धेरै जसो अहिले पनि वामन अवतारमै सीमित छौँ। हाम्रो बुद्धि, हाम्रो विवेक, हाम्रो ज्ञान, हामीले बुझ्नुपर्ने कुराहरूमा हामीले आफै सिमाना लगाएका छौँ। हामी आफै ससीम बनेका छौँ, असीमतिरको यात्रा गर्न थालेका छैनौँ। तर अहिले पनि मनुष्यलाई ठिकसँग हेर्ने भने कि नृसिंह कि वामन अवतारकै मनुष्यहरू देखिन्छ। अब वामन अवतारका पनि आफ्ना सिमानाहरू छन्। त्यो सिमानालाई तोडेर अझ असीम छुन खोज्छ मनुष्यले। मनुष्य सदा परमात्मातिरको यात्रा हो। मनुष्य हुनु भनेको परमात्मातिर नजिक हुने यात्रा हो र त्यो नजिक हुने यात्रा जलबाट प्रारम्भ भयो। छैटौं अवतार परशुरामको अवतार हो। वामन अवतारमा धेरै कुरा छ तर शक्ति छैन। त्यसकारणले परशुराम महाशक्तिशाली बनेर आउँछन्, तर रिसाहा छन्। यानि इन्द्रियहरूमाथि नियन्त्रण छैन, क्रोधको इन्द्रियमाथि पनि नियन्त्रण छैन, आफ्नो क्रोधमाथि नियन्त्रण छैन, आफ्नो वासनाहरूमाथि नियन्त्रण जब छैन, परशुराम अवतारमा व्यक्ति सीमित हुन्छ। तर ठिकसँग हेर्ने हो भने परशुराम अवतारमा एउटा ऊर्जा छ, जीवन्तता छ, विकसित रूप छ, तर अराजकता छ, परम अराजकता छ। त्यो अराजकतालाई चिर्दै मनुष्य अझ बढी विकसित हुन चाहन्छ र सातौंमा राम अवतार बन्छ। हामी मध्ये कति राम अवतार बन्न सकेका छौं कि छैनौं, आफैलाई प्रश्न गर्नुपर्छ। अरू कसैले हेरेर थाहा पाउने विषय होइन। राम अवतार के हो? सारा अराजकतालाई चिरेर जब व्यक्तिको जीवनमा अनुशासन आउँछ, आत्म अनुशासन आउँछ, मर्यादा आउँछ, त्यो राम अवतार हो। पुरै मर्यादित, सेल्फ डिसिप्लिन्ड, आत्म अनुशासित व्यक्ति जुन दिन हुन्छ, अरू कसैको अनुशासन होइन। भगवान रामलाई जब पिता दशरथले बाबु तिमी 14 वर्ष वनवास जाऊ भन्नुभयो, आजको कुनै युवा भएको भए हस् पिताजी भनेर खुरुक्क हिँड्थ्यो कि पिताजी म भन्दा अलि बुढो त तपाईँ नै हुनुहुन्छ, बेला त तपाईँकै भए हो, मलाई किन भन्नुहुन्छ भन्थ्यो होला। विचार गरौँ त, भगवान रामको जीवनमा आफूभन्दा माथिकोलाई सम्मान गर्ने, समकोसँग प्रीति गर्ने, आफूभन्दा तलकोलाई स्नेह गर्नेदेखि लिएर हरेक कुराको विकसित रूप पाउँछौँ हामी। त्यसकारणले रामनवमी यति महत्त्वपूर्ण छ। र भगवान रामको जीवनलाई आद्योपान्त हेऱ्यौँ भने पुरै मर्यादा, जहाँ तैँ अनुशासन, एउटा विकसित व्यक्ति जस्तो हुन्छ त्यस्तै छ। एउटा विकसित व्यक्ति जस्तो हुन्छ। उहाँको आचरण, उहाँको भोजन, उहाँको आहार व्यवहार, उहाँको सम्बन्ध, उहाँको तपश्चर्या, गुरुकुलमा बस्दाखेरिको उहाँको जीवन, वनवासको बेलामा उहाँको जीवन, युद्धको क्षणमा उहाँले गरेका व्यवहारहरू र युद्ध पश्चात फेरि आफ्नो राज्यमा फर्किएपछि उहाँले गरेका व्यवहारहरू र जसरी उहाँले राज्य छोडेर हिँड्नुभयो, ती सबै व्यवहारहरूमा हामी एउटा गहिरो मर्यादा पाउँछौँ, एउटा गहिरो सङ्गति पाउँछौँ, एउटा लयबद्धता, एउटा विकसित व्यक्ति, जो व्यक्ति जीवनसँग आत्तिन्न, जीवनसँग डराउँदैन, अब जीवनका हरेक समस्यालाई जसले अवसर बनाउन सिकेको छ। र भगवान रामको जीवनले पराकाष्ठा कहाँ छुन्छ? जब राम सेतु बनाउने बेलामा त्यहाँ उहाँका सेनाहरू कोही बाँदर, कोही भालु, कोही लोखर्के हुन्छ, मनुष्य कम छन्। सबै प्राणीलाई आफ्नो बनाउन सक्ने क्षमता जब मनुष्यमा आउँछ त्यस दिन राम अवतार बन्छ व्यक्ति। अहिले त अरू मान्छेलाई पनि हामीले आफ्नो बनाउन सकेका छैनौँ, दलगत रूपमा विभाजित छौँ, जातिगत रूपमा हामी विभाजित छौँ, राष्ट्र राष्ट्रको रूपमा हामी विभाजित छौँ, जिल्ला अञ्चल नजाने गाविस के के तरिकाले हामी विभाजित छौँ र विभाजनका नयाँ नयाँ रेखाहरू हामी कोर्न तत्पर छौँ। हामी सम्पूर्ण मनुष्यलाई त के आफ्नै देशका मनुष्यलाई पनि आफ्नो हृदयमा अटाउन नसक्ने भएका छौँ। हाम्रो हृदय संकुचित भएको छ, सानो भएको छ। र यही बेला हो जब भगवान रामको जीवन हामीलाई काम लाग्छ। जुन दिन हामी सारा सिमानाहरू तोड्छौँ र सबैलाई आफ्नै बनाउन सक्छौँ, हरेक प्राणीलाई हामी प्रेम दिन सक्छौँ, त्यस दिन बल्ल भगवान रामको जीवन बुझ्न सकिन्छ। हरेक प्राणीलाई, पशु पन्छीलाई, वनस्पतिलाई सम्म जब हामी सम्मान गर्न सिक्छौँ, जब सबैमा म र ममा सबै यस्तो हाम्रो जीवनमा अनुभव बन्न थाल्छ, त्यस दिन भगवान रामका अमूल्य गुणहरू हामीलाई अचानक याद आउन थाल्छ। त्यस कारणले पनि हामी प्रार्थना गरौँ कि हाम्रो समाज अब एकजुट होस्, जुटोस् नटुटोस्, योगयुक्त होस्, वियोगी नहोस्, योगी होस् हाम्रो जीवन। वियोगी हुनु भनेको टुट्नु, विजोग भन्छौँ नि हामी, त्यो वियोग भन्ने शब्दबाट आएको, त्यसको विपरीतार्थ हो योग। यसरी रामनवमीको यो पावन दिनले हामीलाई फेरि जोडिने र सारा ब्रह्माण्डसँग जोडिने, मनुष्य मनुष्यसँग जोडिने, प्राणीहरूसँग जोडिने र सकल सृष्टिसँग जोडिने नयाँ प्रेरणा मिलोस्, यही शुभकामना का साथ फेरि पनि रामनवमीको म यहाँलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु।